एउटा उपहार छ, एउटा कला छ, एउटा क्षमता छ। र अर्को कुरा, हामी स्कुललाई दोष लगाउने गर्छौँ। स्कुलमा पढाइ भएन, स्कुलले केही गर्न सकेन, मेरो बच्चाले केही पनि गर्न सकेन, प्रथम हुन सकेन, फर्स्ट हुन सकेन। आज हामी निकै स्कुलप्रति एकदमै दृष्टिकोण नै नेगेटिभ छ। तर त्यसका लागि विद्यालय, अभिभावक र शिक्षकका बीचमा, विद्यार्थी, अभिभावक र शिक्षकका बीचमा एउटा अन्तर्निष्ठ चाहिँ सम्बन्ध, एउटा अनुनासिक सम्बन्ध स्थापित गर्नका लागि तपाईँ बुवामा एउटै थलोमा उभिनै पर्छ, एउटा थलोमा उभिनै पर्छ। र अर्को कुरा मैले पटक पटक भने, उपहार हो, सजाउनुहोस्, भित्तामा छ भित्तामा सजाउनुहोस्, हातमा छ हातमा सजाउनुहोस्, जहाँ भगवान्ले जे दिनुभएको छ त्यो कुरा सजाउनुहोस्, तुलना नगरिदिनुहोस्। एकचोटि त्यो आर्मीको सेनापतिको एउटा प्रकरण हुँदाखेरि म नेपालगञ्ज थिएँ, अनि एउटाको घरमा पाहुना लाग्न गएको, त्यहाँ थुक्दै गर्दा त्यो कान्तिपुर पोस्टमा पहिलो पानामा सेनापति प्रकरण भनेर समाचार थियो। त्यो समाचार पढ्दै थिएँ म, चियाको वेटिङमा थिएँ त्यहाँ चिया बनाउन, अनि हजुरआमा बत्ती काट्दै हुनुहुन्थ्यो, बुढा नातिनी हुनुहुन्थ्यो उहाँ जस्तै। अनि म पढ्दै थिएँ, अनि सेनापति प्रकरण भनेर के पढ्न पाएको थिएँ, अङ्कल यो सेनापति भने के हो भनेर सोधेँ। त्यो सानी छोरी, मैले उहाँलाई जवाब दिएँ, सेनापति भनेको सेनाको ठुलो मान्छे हो नानु भने। हो र, सेनाको ठुलो मान्छे अङ्कल, म पनि पछि ठुलो भएपछि सेनाको ठुलो मान्छे बन्ने है, त्यस्तै सेनापति बन्छु है अङ्कल भनेर भन्न के पाएको थिएँ। ती हजुरआमाले बन्छ सेनापति। ए बाबा, के त्यसको इच्छा छैन सेनापति बन्ने? सक्दिनन् ती छोरीले सेनापति बन्न? कहीँ यस्तै क्रियाकलाप हामीले घरमा त गरिरहेको छैनौँ। र त्यसैले अनुकूल वातावरण पाएमा एउटा सानो वृक्ष, अनुकूल वातावरण पाएमा एउटा सानो अङ्कुरणबाट, एउटा सानो बिउबाट ठुलो वृक्ष, एउटा विशाल वृक्ष बन्ने हैसियत राख्छ। अनुकूल हावा, पानी, मल पायो भने एउटा सानो बिउबाट, एउटा यो सानो अङ्कुरणबाट अङ्कुरण हुँदै एउटा विशाल वृक्ष बन्ने हैसियत एउटा रुखले राख्छ भने हाम्रो काखबाट जन्मेका सन्तानहरूले यदि घरमा राम्रो संस्कार, अनुकूल वातावरण पाएमा भोलि अर्को महापुरुष तपाईँकै काखमा जन्मेको छ, अर्को महापुरुष, अर्को चाहिँ तपाईँको अल्बर्ट आइन्स्टाइन, अर्को चाहिँ म गौतम बुद्ध र अर्का चाहिँ महात्मा गान्धी तपाईँकै काखमा छ। बुवामा धेरै टाढा जानु पर्दैन यदि अनुकूल वातावरण दिनुभयो भने। अब अभिभावकको दायित्व के हो त? अभिभावकको दायित्व जन्माइदिएर हुर्काइदिएर मात्रै हुन्छ। असल अभिभावक कसरी बन्ने त? असल अभिभावक बन्नलाई कस्ता कस्ता काम गर्ने त? म यहाँ तपाईँहरूलाई केही दिएको छु। पहिलो छ क्वालिटी टाइम, गुणस्तरीय समय। एउटा घटनाबाट म तपाईँलाई प्रश्न गराउन चाहन्छु। भारतको चेन्नईमा 11 वर्षीय छोरालाई एउटा यस्तो रोग लागेछ। बेलुका 5:30 बजे कि उसको शरीरको कुनै एउटा भागबाट ब्लड आउने, रगत आउने, अनि चिच्याउँथ्यो, कराउँथ्यो, आमा आउनुहुन्थ्यो, अँगालो हाल्नुहुन्थ्यो। त्यो रोगबाट निकै त्यो परिवार नै ग्रसित भयो। हस्पिटल लग्यो, त्यसको कुनै पनि पत्ता लागेन। निकै।
निराशा हुन्थ्यो। कुनै ठाउँबाट सम्भव देखिएन त्यो उपचार। र एउटा मनोपरामर्शदाताले, एउटा साइकोलोजिस्टले बोलाउनु भयो बुवा आमालाई, छोरालाई, ल तपाईँले बिहानदेखि बेलुकासम्म अथवा 24 आवरको त्यो 24 घन्टाको तपाईँको एक्टिभिटिजहरू के के छन्, तपाईँका क्रियाकलापहरू के के छन्, ती क्रियाकलापहरू दिनुहोस्। के काम गर्नुहुन्छ, के प्रोफेसन हो, तपाईँले कुन पेसा हो, कति बेला खानुहुन्छ, कति बेला सुत्नुहुन्छ। एक हप्तापछि त्यो मनोपरामर्शदाताले फेरि बोलाउँछ। बोलाइसकेपछि भित्र छोरालाई मात्र भित्र लगेर सोध्छन् कि प्रश्न, बुवा आमालाई बाहिर, कति ज्ञानी है बाबु तिमी, नाक बाबु असाध्यै ज्ञानी हो नि तिमी, साँच्चै तिमी झुट बोल्छौ कि साँचो बोल्छौ भन त। होइन, मेरो गुरुले, मेरो बुवाले, मेरो गुरुले, मलाई पढाउने गुरुले झुट नबोल्ने भन्नुभएको छ, म झुट बोल्दैन। ल साँच्चै भन त, तिम्रो घरमा कतिवटा चक्कु छ? हाम्रो घरमा 4वटा चक्कु छ। अनि तिमी त्यो चक्कुले कहिलेकाहीँ आफ्नो शरीर काट्ने गर्छौ? होइन होइन काट्दैन। होइन भन न तिमी काट्छौ। हो, अब रोग पत्ता लगायो। बुवा जहिले पनि 8 बजे राति सुतिसकेपछि आउने छोरो, आमा पनि अबेर भएर आउने, आए पनि टेलिभिजनको नजिकै बस्ने, मोबाइलको नजिकै बस्ने। छोराले त आमाको काख पनि भुल्यो र उसले एउटा आइडिया लगायो, अब मेरी आमाको माया पाउन, मेरो बुवाको माया पाउनु छ भने मैले शरीर काट्नुपर्छ। 5:30 बजे शरीर काट्थ्यो, चिच्याउँथ्यो, ब्लड देख्नुहुन्थ्यो आमाले, अनि छोरालाई च्याप्पै अँगालो लानुहुन्थ्यो, हस्पिटल लानुहुन्थ्यो। हस्पिटल लैसकेपछि बाटोमा आउँदै गर्दा मलम लगाएर हस्पिटल आउँदै गर्दा आइसक्रिम किनिदिनुहुन्थ्यो, कपडा किनिदिनुहुन्थ्यो, अँगालोभरि माया गर्नुहुन्थ्यो। 9 बजे आउने बुवा त्यो दिन 4 बजे अफिसबाट आउनुहुन्थ्यो। अनि छोरालाई के फिलिङ भयो भने अब मैले मेरो बुवाबाट माया पाउनु छ भने प्रत्येक दिन मेरो शरीर काट्नुपर्छ। एउटी आमाको माया पाउन, एउटी आमाको माया पाउन शरीर काट्यो। आज हाम्रा घरमा जन्मेका सन्तान कोही चोर फटा गुन्डागिरी भएको छ नि, त्यो आमाले सिकाएको हो। एउटी आमा एउटा छोरालाई जेलमा लग्यो, जेलमा अन्तिम फाँसी दिने बेला त्यो छोरालाई सोधिन्छ, आमालाई सोधिन्छ तिम्रो इच्छा के हो? मेरो आमालाई एकचोटि भेट्नु छ। आमा आउँछिन् छोरालाई भेट्नका लागि, अन्तिम इच्छा छोराले आमालाई भेट्नु छ। त्यो जेलको के अरे त्यो भित्रैबाट आमाको यसरी कपाल समातेर आमालाई हान्छ छोराले, किनभने जति बेला मैले सानो काम गल्ती काम गर्दै गर्दा मेरी आमाले मलाई प्रोत्साहन दिनु, मलाई यो गलत हो छोरा, यस्तो गर्नुहुन्न भन्नु भएन, आज म नामुक डाकु बने, आज म फाँसीमा चढ्दैछु मेरी आमाका कारणले। एउटा छोराले त्यो पाप भोग्यो। हेर्नुहोस् त, गृहस्थ एउटा समय व्यवस्थापन गर्नु भएन। बेलुका छोरो सुतिसकेपछि बुवा आउनु भएको छ, छोराले के गरिरहेछ थाहै छैन, धन सम्पत्तिका लागि दौडेका छौँ। 9 बजे 10 बजे आउनु भएको छ बुवा, आमालाई मतलबै छैन छोरोले के गरिरहेछ। त्यसैले बुवा आमा, तपाईँको छोरा स्कुलबाट कोसँग जाँदैछ, कति बेला आउँदैछ, उसका पकेटमा के भेटिँदैछ, उसको झोलामा के भेटिँदैछ, उसले कस्ता शब्द बोल्दैछ, कस्ता साथीसँगको सर्कल छ, जाग्ते रहो, जाग्ते रहो। यति कुरा विचार गर्नुहोस्, कस्ता शब्द बोल्दैछ, कस्ता क्रियाकलाप गर्दैछ, कस्ता साथीसँग उठबस गर्दैछ, उसको झोलामा के भेटिँदैछ, उसको पकेटमा के भेटिँदैछ, विचार गर्नुभएको छ कुनै दिन? छैन। र अर्को कुरा प्रशंसा। प्रशंसा यति महत्त्वपूर्ण चिज हो कि तपाईँलाई पनि प्रशंसा गरिदिएको भए कति रमाइलो लाग्थ्यो, कति भित्र मन खुसी हुन्थ्यो भन्ने भएको छ। तपाईँ पनि कसैकी बुहारी त हो, कसैकी सासू पनि हो, कसैकी श्रीमती पनि हो। तपाईँ बुहारी अहिले ढिलो गरेर जानुभयो यहाँबाट, लखर लखर गर्दै गाउँ डुल्दै जानुभयो, तपाईँकी सासूले तपाईँलाई यो जेठी बुहारी त नकचरी खत्तम, बरु कान्छी बुहारी राम्री भनेको भए तपाईँलाई मन दुख्छ कि दुख्दैन? दुख्छ होइन? तपाईँको सन्तानलाई पनि प्रशंसा चाहिएको छ, माया चाहिएको छ। माया गर्नुहोस्, प्रशंसा गर्नुहोस्। कति राम्रो गर्यो बाबु, नानु ठिक छ, अझै राम्रो गर है, प्रशंसा गर्नुहोस्, प्रेज गर्नुहोस्। प्रशंसाले यति सफलतामा पुर्याइदिन्छ, यति सफलतामा यति उचाइमा पुर्याइदिन्छ कि एउटा प्रशंसाले। हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइन कक्षा 1 मा पढ्थे, मन्द बुद्धिका थिए। उनलाई एउटा प्रिन्सिपलले चिठी लेखे, उसकी आमालाई एउटा चिठी लेखियो। त्यो चिठी ल्याएर घर आए, आमालाई दिए। आमाले त्यो घरको आँगनको बाट चिठी यसरी छोराले दिइसकेपछि त्यो चिठी खोल्नुभयो आमाले, अल्बर्ट आइन्स्टाइनको आमाले चिठी पढ्दै जाँदा आँखाबाट आँसु खसे। छोराले सोध्यो, आमा के स्कुलले फी मागेको छ? होइन बाबु। किन रुनुभयो? होइन, तिम्रो विलक्षण प्रतिभा, तिम्रो त्यो तेजिलो दिमाग, तिमी स्कुलकै उत्कृष्ट विद्यार्थी रहेछौ, तिमीलाई त्यो अनुकूल वातावरण त्यहाँ मिलेन अरे। तिम्रो हेड सरले भन्नुभयो अब घरमै पढाउनु, यदि यहाँ पठाइयो भने अरूले बिगार्नेछन्, तपाईँको छोरा निकै प्रतिभावान छ, अब तिमी स्कुल नजाने, भोलिदेखि तिमी घरमै पढ्ने भनेर एउटा चिठी छोराको अगाडि सकारात्मक पढिँदा, तर त्यो चिठीमा लेखिएको थियो तपाईँको छोरा लद्दु मन्द बुद्धिको, अरूलाई बिगार्दैछ, तपाईँको छोरालाई स्कुल नपठाउनु होला, अरूको स्कुलको वातावरण बिगार्दैछ भनेर हेड सरले पठाएको चिठी एउटी आमाले प्रशंसा गरेर त्यो चिठीलाई सकारात्मक पढिँदा आज त्यो व्यक्ति, आज अल्बर्ट आइन्स्टाइन भौतिक विज्ञानका पिता, दुनियाँले चिन्न सक्ने एउटा क्वान्टम थ्योरी र सारा दुनियाँले चिन्न सक्ने एउटा वैज्ञानिक बने एउटी आमाले दिएको शिक्षाले, एउटी आमाले दिएको शिक्षाले वैज्ञानिक बन्न सके। र आज हामी भन्छौँ मेरो छोरो मोबाइल मात्रै खेलाइरहन्छ, बिग्रिसक्यो, कसरी सुधार्ने? त्यो मोबाइल तपाईँले खेलाउन सिकाउनु भयो। जति बेला आफ्नो बाध्यता पनि थियो होला, काम पनि थियो होला, त्यति बेला ला छोरा ला छोरा भनेर मोबाइल दिनुभयो, त्यो छोरो मोबाइलमा एडिक्ट हुँदै गयो हुँदै गयो। त्यो छोराले सिकेको होइन। अब अहिले त्यो हेबिचुअल बनिसक्यो, अब सुधार्न गाह्रो छ, अब अलि सुधार्न निकै गाह्रो भयो। हिजो घरमा कोही व्यक्तिले फोन गर्यो, तपाईँले त्यो छोरालाई सुन्ने गरी अनि छोरालाई भन्नुभयो बाबा यहाँ आउनु न भन्दैन भन्नुभयो, झुट पनि बोल्नुभयो तपाईँले, छोराले झुट बोल्न तपाईँबाट सिक्यो। अनि छोरालाई सिकाउनु भयो, त्यसले पिटेको, यसलाई त म हान्छु पिट्छु, छोराको अगाडि अरूलाई पिट्न पनि सिकाउनु भयो, लडाइँ गर्न पनि सिकाउनु भयो। यो सबै कुरा तपाईँले सिकाउनु भयो, यो स्कुलले, यो समाजले सिकाएको होइन। र आज मेरो विनम्र अनुरोध छ, हाम्रो वडाध्यक्ष पनि यही हुनुहुन्छ, प्राचार्य पनि यही हुनुहुन्छ, आदरणीय प्रिन्सिपल, भूतपूर्व प्रिन्सिपल पनि यही हुनुहुन्छ, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तपाईँका सन्तान पनि भोलि हाँडाकोटको एउटा असल छोरा र असल छोरी बनाउन तपाईँको पनि निकै ठुलो भूमिका हो यो समाजका लागि तपाईँको पनि रहनेछ। र आजबाट तपाईँको घरको आँगनबाट, तपाईँको व्यक्तिगत जीवनबाट, तपाईँको परिवारबाट यो एउटा संस्कारयुक्त संस्कार सँगसँगै एउटा शिक्षालाई अगाडि बढाइदिनु भयो भने, संस्कार सँगसँगै तपाईँका बच्चाहरूलाई डोराइदिनु भयो भने मलाई लाग्छ भोलि यो समाजले, यो राष्ट्रले एउटा हाँडाकोटको एउटा अर्को छोरो राष्ट्रपति पाउनेछ, अर्को छोरो एउटा प्रधानमन्त्री पाउनेछ, अर्को छोरो एउटा समाजका लागि, राष्ट्रका लागि एउटा असल छोरो पाउनेछ। म आजदेखि एउटा संस्कार दिनका लागि र संस्कार सहितको शिक्षा दिनका लागि म सम्पूर्ण